म पनि गवाईहरू रेकर्ड गर्ने गर्थेँ क्यामेराबाट, तर कति कुरा क्यामेराको ज्ञानहरू थाहा थिएन, त्यत्तिकै काम चलाउ मैले गरिराखेको थिएँ। अनि जब मैले चाहिँ यहाँ सुमित नेपाली भाइले चाहिँ यसको बारे केही ट्रेनिङहरू तालिमहरू दिनुहुँदैछ भनेर थाहा भएँ अनि आएँ। आएर अनि सिक्दाखेरि चाहिँ धेरै मलाई ज्ञान प्राप्त भएको छ।
गुड न्युज टेलिभिजनलाई धेरै धन्यवाद दिन चाहन्छु। र म पहिलेदेखि पनि भिडियो सम्बन्धी केही काम त गरिरहेको थिएँ, तर धेरै केही पनि ज्ञानहरू थिएन, आफ्नै तरिकाले म गरिरहेको थिएँ। अनि यो एक महिने आधारभूत शिक्षाले, यो क्लासले चाहिँ मैले धेरै कुराहरू सिकेको छु र म एकदमै विश्वस्त पनि छु। यो यहाँबाट सिकेको कुराहरूले चाहिँ मैले गर्ने मिडिया मिनिस्ट्रीमा ठुलो योगदान पुग्नेछ भन्ने मेरो विश्वास छ र म एकदमै कन्फिडेन्ट पनि भएको छु।
मसँग क्यामेरा थियो अनि यो भिडियो एडिटिङ गर्ने सफ्टवेयरहरू पनि थियो, तर यसलाई कसरी सदुपयोग गर्ने, यसलाई कसरी ठिक तरिकाले चाहिँ उतार्ने भन्ने ज्ञान चाहिँ ममा नभएकोले गर्दाखेरि मलाई विगतमा एकदमै गाह्रो भइराखेको थियो, यो कसरी यसलाई चाहिँ अगाडि ल्याउने होला भनेर। अनि यहाँ तालिममा आएपछि मैले यस सम्बन्धी धेरै कुराहरू सिक्न पाएँ। अनि यसका पनि विविध नियमहरू हुँदो रहेछ, यसका पनि धेरै प्रकारका चाहिँ खुड्किलाहरू हुँदो रहेछ, यो कसरी क्यामेराहरू चलाउने अनि यो भिडियोहरू खिच्दाखेरि कसरी कुन एङ्गलहरूबाट चाहिँ यसलाई प्रस्तुत गर्ने भन्ने खालका कुराहरू। अनि यहाँ आइसकेपछि चाहिँ मैले सबै खालका कुराहरूमा चाहिँ ज्ञान पनि बटुल्न पाएँ र प्र्याक्टिकली पनि केही गर्न सक्ने चाहिँ म सक्षम भएको छु।
भिजिट ट्रेनिङ एक महिना अगाडिदेखि लिइराखेको छु। विशेष गरी मैले प्रोग्राम चलाउने कुराहरू सिकेँ। त्यति मात्रै नभइकन समाचार कसरी पढ्ने भन्ने कुराहरू मैले बिल्कुल नयाँ कुराहरू मैले सिक्ने मौका पाएँ। र समाचार पढ्ने क्रममा चाहिँ यो पाउन्डर भन्ने चिज रहेछ, मैले त्यो सुनेको पनि थिइनँ र देखेको पनि थिइनँ। यो पाउन्डर भन्ने शब्द मैले सुने, देख्न पाएँ र समाचार कसरी पढ्ने, कसरी फास्ट गर्ने, कसरी लो पढ्ने भन्ने कुराहरू मैले सरसर्ती बुझ्ने मौका पाएँ। अर्को कुरो चाहिँ मैले भिजिट ट्रेनिङमा धेरै साथीहरूसँग चिनजान गर्ने मौका पाएँ। त्यो सँगसँगै एउटा स्तरीय प्रोग्राम चाहिँ कसरी चलाउन सकिन्छ, लाइभ प्रोग्राम कसरी चलाउन सकिन्छ अथवा फोनिङ कार्यक्रम कसरी चलाउन सकिन्छ भन्ने कुराहरू मैले सिक्ने मौका पाएँ र म एकदमै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा मैले यस्तो कार्यक्रमहरू चलाउने मौका पाएँ भने मैले सक्छु, त्यो किसिमको आत्मबल बढेको छ।
इन्डियाबाट हो र अहिले म नेपालमा सेवकाई गरिरहेको छु र सेवकाई गर्ने अवधिमा मलाई यो कतिवटा क्षणमा फोटोहरू खिच्ने र भिडियोग्राफी गर्ने भएको कारणले गर्दाखेरि मैले धेरैपल्ट यो इन्स्टिट्युटहरू खोजिरहेको थिएँ र इन्स्टिट्युटहरू एकदमै महँगो छ, धेरैले धेरै महँगो पैसा माग्छन् र त्यसको कारणले गर्दा ट्रेनिङ लिन सकेको थिएन। तर अहिले यो गुड न्युज मिडियाले यो ट्रेनिङ राखेका छन् र एकदमै सस्तो दाममा थियो र जो चाहिँ मेरो लागि एकदमै गोल्डन अपर्च्युनिटी भयो र मैले यहाँ आएँ र यहाँ आएर धेरै नै कुरो सिक्न पाएको छु, भिडियो गर्न, फोटो खिच्न र एडिटिङ गर्न र यसले चाहिँ एकदमै ठुलो इम्प्याक्ट गरेछ मेरो जीवनमा। र।
फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने काम त गरिन्थ्यो नर्मल्ली, तर पनि धेरै कुराहरू चाहिँ जानेको थिएन। कति ठाउँमा चाहिँ टाउको काटेको, कति ठाउँमा चाहिँ सिनहरू काटेको, कति ठाउँमा चाहिँ फोटोहरू आधी मात्र आउने, अलिक टल्किने विभिन्न कुराहरू थियो। अहिले यो जुन गुड न्युज मिडियाले दिनुभएको एक महिनाको तालिम पश्चात चाहिँ यो कुराहरूमा चाहिँ केही सुधार गर्न सकिने कुराहरू चाहिँ सिक्न पायौँ।
यो सिक्ने जुन योजना थियो मिडियाबाट परमेश्वरको काम गर्ने भन्ने योजना थियो, त्यो योजनालाई पुरा गर्नको निम्ति जुन यो ट्रेनिङ सेन्टर उहाँले उपलब्ध गराउनु भएछ, हाम्रो सुमित सरलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। अनि आज यो सिकेर धेरै कुराहरू अनुभव गर्न पाएँ अनि प्र्याक्टिकली रूपमा जाँदाखेरि कति कुराहरू अप्ठ्यारो अनि अवस्थाहरू हुँदैछ भन्ने कुरा पनि थाहा पाएँ। अनि हामीले जुन नजानेको कुराहरूलाई जानेर अथवा क्वालिटी अथवा सम्पूर्ण रूपमा प्राविधिक रूपमा जानेर हामीले मिडियाबाट परमेश्वरको काम गर्नलाई सहजको महसुस गरेको छु। अनि धेरै कुराहरू सिक्न पाएँ, विशेष गरी धन्यवाद दिन चाहन्छु।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ रेशम कुमार सुनवार हो र अहिले यो भिडियोग्राफी, फोटोग्राफी अनि यो भिडियो एडिटिङ सम्बन्धी क्लास, एक महिना क्लासमा म पनि एउटा विद्यार्थीको रूपमा सहभागी भइराखेको छु, सिक्दैछु र यो एक महिना अवधिमा धेरै कुराहरू सिक्ने अवसर मिलेको छ।
पहिले केही जानिँदैन थियो, अहिले कति कुराहरू सिकेर धेरै कुराहरू यहाँको यो भिडियोग्राफी, फोटो कसरी खिच्ने, भिडियो कसरी खिच्ने अनि खिचेको कुरालाई त्यसलाई कसरी चाहिँ भिडियो सम्पादन गर्ने भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा यसलाई सिक्ने र अलिकति प्र्याक्टिकल व्यवहारिक रूपमा पनि यसलाई सिक्ने अवसर मिलेको छ। र त्यसकारण यो सिक्ने क्रममा धेरै कुराहरू हामीले सिक्दै गर्दाखेरि कति कुराहरू सिक्ने अवसर पाएर फाइदा भइराखेको छ। यसै भन्दाखेरि यो के भन्छ, केही नजान्नेको बिचमा चाहिँ लाटो देशको गाँडो तन्नेरी भने जस्तै धेरै कुराहरू अब ती सिक्ने मौका मिलेको छ। तर धेरै कुरा सिक्न बाँकी छ अझै, अलिअलि केही कुरा सिकाए अलिअलि सिकिएको छ, तर सिक्ने कुरा धेरै बाँकी छ। जे जति कुरा सिकिएको छ एकदम धेरै लाभदायक भएको छ, फाइदाजनक भएको छ र एकदम राम्रो भएको छ।
एकदमै खुसी लाग्यो र म धन्यवाद दिन चाहन्छु हाम्रो स्पेसल सुमित सर लगायत गुड न्युज परिवारलाई। र मलाई यहाँ आएर एक महिनाको यो ट्रेनिङमा धेरै कुराहरू सिक्ने मौका पाएँ। म विगत 7 वर्ष अगाडि एउटा आरजे ट्रेनिङ लिएको थिएँ र त्यसमा मैले बिचमा धेरै ग्याप भयो अनि केही समय अगाडि मैले भिजे ट्रेनिङ पनि बाहिर लिएको थिएँ सेकुलरमा। त्यहाँनिर चाहिँ अब इन्स्टिच्युटले पैसा खाने मात्र काम भयो, गरियो, कतिवटा कुराहरू सिक्यो, तर पनि मैले यो गुड न्युज मिडियाद्वारा जुन भएको ट्रेनिङमा चाहिँ त्यहाँभन्दा फार बेटर कुराहरू सिक्न मौका पाएँ। यहाँनिर घुलमिल हुन पाएँ, आफैले टच गरेर हरेक इक्विपमेन्टहरू आफैले चलाउन पायो, जसले गर्दा धेरै कुराहरू क्लियर हुन पायो। यो कुरा चाहिँ अब हाम्रो काममा हामीले गरेको रिजल्टमा चाहिँ हामीले त्यो देखाउनेछु र म देखाउनेछु। अनि मैले कति सिकेँ के सिकेँ भन्ने कुरा चाहिँ आगामी दिनमा मेरो कामहरूमा यहाँहरूलाई देखाउनेछु।